हल्का टाउको चाहिँ दुख्ला जस्तो भइरहेको छ, निन्द्रा नपुगेर पनि हुनसक्छ है।
मेरो एक महिनापछि चाहिँ बल्ल बल्ल मेरो बाराङ आएछ है।
र मेरो टाउको दुख्यो भने चाहिँ यो दोष जति चाहिँ सब यही मोबाइलको है, मेरो होइन।
होस्टेल यस्तो छ, यता पनि यस्तो छ, घाम लागिरहेछ पुरै।
Hello guys, welcome back to my channel. आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु भन्नुपर्छ। आज पनि न्यू डे न्यू भ्लग लिएर आएको छु र तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब गरिदिनु होला। दर्पण अफिसियल भ्लग छ होइन। र आज चाहिँ 2 बजीतिर उठेको थियो, त्यसपछि सुत्छु भनेको निन्द्रा लागेन है, निन्द्रा लागेन। अहिले चाहिँ लगभग 5:10-15 भइसक्यो। अनि हल्का टाउको चाहिँ दुख्ला जस्तो भइरहेको छ, निन्द्रा नपुगेर पनि हुनसक्छ है। 2 बजे उठेको थियो, बिउजेको थियो, त्यसपछि एकछिन मोबाइल हेरेर बसेको, हेरेको हेरै भयो। अनि एउटा भिडियो हेरेर सुत्छु भने फेरि एउटा देखिन्छ, फेरि त्यो हेरेर सुत्छु भने एउटा देखिन्छ। त्यस्तो गर्दा गर्दै अहिले चाहिँ टाइम पनि भइसकेको छ खाना बनाउनको लागि। अब चाहिँ खाना बनाउनु पर्छ। र मेरो टाउको दुख्यो भने चाहिँ यो दोष जति चाहिँ सब यही मोबाइलको है, मेरो होइन। अनि टक्क अब चाहिँ खाना बनाउने हो होइन, खाने। त्यसपछि चाहिँ दाईहरू पनि हुनुहुन्छ, दाईहरूलाई पनि खाना बनाएर राखिदिनुपर्छ, म पनि खान्छु। अनि त्यसपछि चाहिँ रेडी भएर चाहिँ ड्युटी लाग्नुपर्छ 9 बजे फेरि, किनकि अब अहिले छिटै बनाउनुपर्छ क्या। अब तपाईँहरू सोचिरह होला 9 बजे ड्युटी, 9 बजेदेखि ड्युटी गर्ने मान्छे अहिले खाना बनाउनु पर्छ भनेर सोचिरह होला साथीहरूले होइन। अब तर किनकि अहिले 5:30 बनाउनु थालेन भनेदेखि फेरि डे सिफ्टको आएर बनाउनु थालिरहेको हुन्छ, ओटी नगरिकन आएकोहरू चाहिँ होइन। त्यही भएर चाहिँ अहिले नाइट ड्युटी भएकोहरू चाहिँ पहिला सुरुमा बनाउनु पर्ने हुन्छ क्या। त्यही भएर चाहिँ 5:30 छिटो छिटो उठेर खानासाना बनाएर चाहिँ चुलो खाली गरिदिनु पर्ने हुन्छ। जम्मा दुईवटा चुलो छ होइन, 12 जना छ, अनि सबै पालो पालो गर्नुपर्छ नि त।
र गाइज मेरो चाहिँ भ्लग बनाउँदा बनाउँदै बाराङ आएको रहेछ है। बाराङ भन्ने अब तपाईँ कन्फ्युज हुनुभयो होला नेपाल हुनु साथीहरूले चाहिँ सामान आएको रहेछ। एक महिनापछि बल्ल बल्ल मेरो सामान आएको रहेछ। भर्खर कल गरेँ होइन, अनि गेटमा पहिला म त्यो लिएर आउँछु, त्यसपछि चाहिँ म खाना बनाउन सुरु गर्छु। फाइनल्ली मेरो एक महिनापछि चाहिँ बल्ल बल्ल मेरो बाराङ आएछ है। यो चाहिँ के होइन, मोबाइलको ग्लास हो। मोबाइलको ग्लास अर्डर गरेको थियो, कस्तो छ थाहा छैन। फाइनल्ली एक महिनापछि बल्ल बल्ल आएछ। अब खोलेर चेक गर्नै बाँकी छ है। अनि हाम्रो होस्टेल अहिले चाहिँ पुरै घाम लागिरहेछ है। होस्टेल यस्तो छ, यता पनि यस्तो छ, घाम लागिरहेछ पुरै। र ग्लास पनि मैले लिएर आइसकेँ। अब चाहिँ म खाना बनाउँछु है। अँधेरै छ, लाइट बालेँ, यताको फ्यान र लाइट बालिदिएँ है। यस चप्पल चाहिँ यस्तो छ है। हाम्रो रुम चाहिँ एकदम फोहोर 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 छ। सबैजना त्यही हो, 12-13 घन्टा ड्युटी गरेर आएको हुन्छ। अनि सफा गर्ने यता त्यो भनेको त खासै हुँदैन क्या। हप्तामा एकचोटि जे होस् अब यसो साबुन पानी लगाएर टक्क मुख सुप यता चाहिँ हप्तामा एकचोटि चाहिँ लगाइन्छ, अरू बेला त त्यस्तै हो होइन। अब ड्युटीबाट आएर खानासाना पकाएर सुत्दामा ठिक्क हुन्छ होइन, टाइमै हुँदैन क्या। अनि मैले चाहिँ दाल अघि नै बसालिदिएको थिएँ होइन, अघि 3 बजीतिरै मैले दाल बसालिदिएको थिएँ। अनि दाल पनि मेरो पाकिसकेको छ। र मलाई चाहिँ यो अदुवा लसुन केलाउँदा केलाउँदै होइन, यो अदुवा केलाउँदा केलाउँदै चिया खान मन लाग्यो। त्यही भएर चाहिँ मैले चाहिँ चिया पनि बसालिदिएको छ है। चिया पनि बसालिराखेको छ। अनि म यो सब काटकुट गर्दा गर्दै चिया पनि पाकिहाल्छ। अनि चिया खाँदै तरकारी बनाउँदै गर्छु ल। र अहिले चाहिँ मैले दाल पनि झानिसकेको छ है, त्यहाँ झान्दैछु।
अहिले चाहिँ मैले चिया खाँदैछु, मिठो भएछ।
यहाँ चाहिँ करेला फ्राई हुँदैछ।
1 hour later.
र म चाहिँ खाना बनाएर पनि रुमभित्र बस्दै थिएँ होइन। अहिलेको टाइम भन्नुपर्दा चाहिँ 7:30 भइसकेको छ। अब चाहिँ खाना खानुपर्ने हुन्छ। अब चाहिँ खाना खाऊँ है त।
खाना पस्किसकेँ, खाना चाहिँ हालिसकेँ होइन। अनि तरकारी चाहिँ करेला र आलु छ।
अनि यता चाहिँ अन्डा फ्राई गरेको छ, त्यसपछि चाहिँ दाल हो है। अनि यता चाहिँ सलादहरू छ। मिठो भएछ। र मेरो यतापट्टिको दाँत चाहिँ दुखिरहेको छ, यतापट्टि दुखिरहेको छ। बुद्धि बङ्गडा आउनु लागेको रहेछ, त्यही भएर यता साइडमा दुखिरहेको छ है। र अहिले चाहिँ मैले खाना पनि खाइसकेँ होइन। अब चाहिँ एकछिन बसेर अनि त्यसपछि रेडी हुनुपर्छ, अनि त्यसपछि चाहिँ ड्युटी कुदिहाल्नुपर्छ है। र भिडियो के कस्तो लाग्यो होला लाइक कमेन्ट गरिदिनु होला होइन। खासै कन्टेन्ट पनि भएन। अनि भिडियो अन्तिमसम्म हेरिदिनु भएको पनि धेरै धेरै धन्यवाद। Bye all.